यस्तो गाउँ जुन कुनै समय यस्ता नेपाली शैलीका घरहरूले भरिएको थियो, तर अहिले यही गाउँका घरहरू खाली हुँदैछन् र यसरी सुनसान छन् कि मान्छे नै हराए जस्तो लाग्छ।
त्यहाँ सबै विस्थापित भएर गयो, त्यहाँ घरहरू जम्मै खाली छ, घर छ मान्छे छैन।
अनि ती घरहरूको ठाउँमा नयाँ कन्क्रिटको घरहरूले लिन थालेको छ। र यो केवल एउटा गाउँको मात्र कथा होइन, तर किन आखिर यस्ता घरहरू किन हराउँदै गइरहेका छन्, यही खोज्न हामी पुग्यौँ घाचोक, जसलाई नेपालको मोस्ट सिनिक भिलेजमध्ये एउटा भन्दा फरक पर्दैन, जहाँबाट एकातिर माछापुच्छ्रे र अन्नपूर्णको यस्तो भव्य दृश्य देखिन्छ अनि त्यसको ठ्याक्कै तल सेती नदीको गहिरो अनि सुन्दर खोज। र यो यात्रामा हामीले हाम्रो नेपालको मौलिक पहिचान अनि नेपालीपना हराउँदै गएको देखेर आयौँ। साथै केही यस्ता कुराहरू पनि देख्यौँ जसबाट लाग्छ अझै केही सम्भावनाहरू भने जीवितै छन्। गुगलमा नेपाली भनेर सर्च गर्दा हिमालहरूको साथै आउने अर्को कमन कुरा हो यस्ता घरहरू, ढुङ्गा, माटो र काठबाट बनेका नेपाली परम्परागत घरहरू। यिनै घरहरूले नै नेपाली गाउँलाई नेपाली मौलिक गाउँ जस्तो देखाउँछन् र यही घरहरूको कथा खोज्दै हामी घाचोक पुगेका थियौँ। पोखराबाट 30 मिनट मात्र पर भएको गाउँ हो घाचोक, जसको पहिचान नै यहाँको संस्कृति र परम्परागत घरहरू हो। र रमाइलो कुरा के छ भने ढुङ्गा, माटो र काठबाट बनेका यस्ता घरहरूमा प्रयोग भएका सबै सामग्री गाउँ वरिपरिबाट नै आउँथे।
त्यो डाँडापारी गएर काठ काटियो, अब उत्तिसको काठ।
अनि काठ ल्याउन सहजै थियो त्यतिखेर? ल्याउन दिन्थ्यो?
काठ ल्याउनु दिन्थे, ढुङ्गा पनि त्यही बुटोमुनि पाखा खानी निकालेको, खानी निकालेको।
दिन्थे। खानी निकालेको। ए हजुर। अनि छतमा प्रयोग भएका यस्ता स्लेट ढुङ्गाहरू भने छुट्टै खानीबाट आउँथ्यो। यो हामीले यहाँ हेऱ्यौँ भने यहाँ चाहिँ तपाईँलाई ढुङ्गा हो है, यो छापेको यो ढुङ्गा कहाँबाट आउँथ्यो?
हजुर, ढुङ्गा त्यो सबै ढुङ्गा हो। यो ढुङ्गा चाहिँ खासै हाम्रो यहाँ दुई तिन ठाउँमा चाहिँ खानी पनि छ होइन ढुङ्गामा। अहिले त यो संरक्षण क्षेत्र भनेर यो चाहिँ धेरै चाहिँ नियन्त्रणमा ल्याएको, जता पायो त्यतै चाहिँ उस गर्न
यो बन्द भयो, राखिदिनु हुन्छ।
भन्दा अहिले भराभरी भन्ने ठाउँमा छ। हामीभन्दा यो माछापुच्छ्रे गाउँपालिकाको 2 नम्बर वडा भराभरी ठाउँमा यसको ठुलो खानी छ।
यसरी एउटा घर बनाउनको लागि चाहिने सामान वरिपरिबाट त आउँथ्यो, तर भेला पार्न भने कैयौँ महिना लाग्थ्यो। भनेको गाह्रो लाउने ढुङ्गा अलग्गैबाट ल्याउनु भयो, छानो छाउने ढुङ्गा अलग्गै ठानीबाट ल्याउनु भयो, काठ लिन अलग्गै ठाउँ जानुभयो। कति दिन लगाएर ल्याउनुहुन्थ्यो त्यहाँबाट?
एकै दिनमा आइन्थ्यो,
एकै दिनमा केमा हालेर ल्याउनुहुन्थ्यो?
बोकेर ल्याउने, एक खेप ल्याउने दिनको।
ए, एक दिनमा गयो, एक खेप लिएर आयो। त्यसरी कति दिन धाउनुभयो त्यसरी?
महिना 2 महिना जति कति लाग्यो।
हरेक दिन धाउनुभयो अनि घर बन्यो।
हजुर।
ए। तर जब यसरी घर तयार हुन्थ्यो तब यो घर सामान्य घर हुँदैन थियो। हिजो आज green architecture, sustainable housing, climate responsive design जस्ता शब्दहरू मोडर्न लाग्न सक्छ, तर नेपालका परम्परागत घरहरूले सयौँ वर्षदेखि यही काम गरिरहेका छन्। नेपालको परम्परागत आर्किटेक्चर हाम्रा पुर्खाहरूको अमूल्य उपहार हो, जुन स्थानीय हावापानी र संस्कार अनुसार विकसित भएको थियो। घरमा बस्नेहरूको आवश्यकता अनुसार बनेको थियो। जस्तो गाउँघरका मानिसहरू कृषिमा निर्भर नै थिए। उब्जाउ भएका अन्नहरूलाई घरमा नै स्टोर गरेर राख्थे। त्यसको लागि यो माथिल्लो तल्ला अर्थात् आँटी बनाइन्थ्यो।
यहाँभित्र 100 मुरी 150 मुरी कोदो धान भट्ट पहिलाको के अब धनीको घर गरे यहाँ त आटीभरि लोड हुन्थ्यो।
अनि घर बाहिर छानामा मकै, फर्सी, लसुन झुन्ड्याएर राखिन्थ्यो। यो बिउहरू सुरक्षित राख्ने उपाय पनि थियो। अनि घरहरू केवल एस्थेटिक थिएनन्, ती जीवन चलाउने प्रणाली थिए। अनि हरेक डिजाइनको आफ्नै प्रयोग हुन्थ्यो। जस्तो त्यसबेला खाना पकाउने चुलो घरको भित्र नै हुन्थ्यो। चुलोबाट निस्कने धुवाले घरको काठलाई धमिरा र घुन जस्ता किराबाट जोगाउँथ्यो अनि मोइस्चर कन्ट्रोल गरी ढुसी लागेर बिग्रन दिँदैन थियो।
सबै दाउराले बाल्ने भएको हुनाले त्यो काठमा जति लाग्ने हामी त्यसो त धुवाँ बढी आउने भयो नि त, काठको उस चुलोहरू भएपछि त धुवाँ बढी आउने भएपछि त्यो सबै कालो छ क्या त्यो काठहरू। त्यो भएपछि त्यो किराले नखाने भएपछि त्यो एकदमै मजबुत हुने भयो। ऊ त्यसै भयो भने त्यति मजबुत हुँदो रहेछ कि धुवाँले खाएपछि।
अनि अगेनाको माथि मासु लगायतका कुराहरू सुकाइन्थ्यो, जुन महिनौसम्म पनि बिग्रिँदैन थियो।
यो चाहिँ हाम्रो यो मासु सुकाउने, यो जब यहाँ आगो फुकेपछि हामीले दसैँ तिहारमा जुन मासु काट्दाखेरि भैँसी काट्दाखेरि यो आगो के अरे सुकुटी बनाउनको लागि यो प्रयोग गरिन्थ्यो।
हजुर, तपाईँले ऊ यहाँ भएको एउटा प्वालहरू हेर्नुहोस्, त्यो प्वालहरू मौरीको लागि बनाएको प्वालहरू हो। र पहिले पहिलेका यस्ता ढुङ्गा र काठबाट बनेका घरहरू मान्छेको लागि मात्र बस्न हुँदैन थियो, त्यहाँ मौरीको लागि पनि घारहरू बनाइन्थ्यो।
मौरीको डोँड छ यहाँनिर, यो थोरै त्यो यस्तो काठको उसले ढकना हालेको छ अनि यसलाई लिपेको छ, उताबाट चाहिँ डोँड छ क्या। अब पानी नपरे उताबाट हेर्नुहुन्थ्यो, यहाँ छ। अनि ठ्याक्कै चाहिँ भोलि मौरी अब मह निकाल्ने समय भएपछि यो ठ्याक्कै कोतार्ने हो, अनि त्यो उस काठ ठ्याक्कै निकालेपछि यहाँबाट चाहिँ हामीले मौरीको मह चाहिँ निकाल्थ्यौँ क्या।
यसरी पालिएको मौरीले मह दिने त भइ नै हाल्यो, अर्कोतिर बिरुवाहरूको पोलिनेसन गरेर बाली राम्रो फल्थ्यो।
बिहाइभ किन भन्दाखेरि आफ्नो मैले हुन्छ नि यो लोकल्सहरूसँग पनि त्यहाँ कुराकानी गर्दाखेरि चाहिँ हाम्रो त हेर्नु नानी यो खेतीबारी नै हो, बीजहरूले गरेर नै त हो हाम्रो हुन्छ नि प्रडक्टहरू राम्रो फस्टाउन सकिने भन्ने हिसाबको कि। भनेपछि त्यो लोकल नलेज यति इन्ग्रेन छ, यस्तो इम्पोर्टेन्ट नलेजलाई उहाँले एउटा आर्किटेक्चरमा नै एउटा राखिदिनु भनेको कुरा चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ की फिचर थियो कि उता गएको।
अनि घरहरूको विशेषताकै कुरा गर्दा यसको भित्ता हेर्नुहोस्, यसमा करिब एक हातको मोटाइ हुन्छ, जसले गर्दा यो घरको भित्ताले थर्मल इन्सुलेसनको काम गरेर तापक्रम नियन्त्रण गर्छ। पुरानो घर र नयाँ घरमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले?
धेरै अन्तर भयो त। तातो, जाडोमा तातो, गर्मीमा चिसो। यो स्याट्ट हामी गर्मी भयो अनि लत्त गएर भित्र बस्ने हो भने त्यसको तल त माटोको हुन्छ नि त, अनि त्यो माटो मुनि बस्यो भने चिसो हावा आउँछ हजुर, एकदम नर्मल।
है, अहिलेको घरहरू चाहिँ
हजुर, अहिले घर त कामै छैन।
यस्तै फाइदा यो छतमा राखिएको ढुङ्गाले पनि गर्छ। तातो कम आउँदो रहेछ है, माथि बढी तातो भयो भने
यहाँ अब यस्तो जति घाम चर्क्यो नि यहाँ बस्नको लागि यो ढुङ्गा भएको शीतल हुन्छ क्या, गर्मी हुँदैन।
शीतल हुन्छ। र यही स्थानीय हावापानी अनुसारको डिजाइन घाचोकको घरहरूमा मात्र होइन, तराईदेखि हिमालसम्मकै घरहरूमा हुन्छन्। जस्तो तराईमा हावा फ्रिली सर्कुलेट होस् भनेर बाँस र माटाका खुला स्ट्रक्चरहरूको घरहरू बनाइन्छ। धेरै वर्षा हुने ठाउँमा लामो छाना बनाइन्छ ताकि घरभित्र पानी नछिरोस्। हिमाली क्षेत्रमा साना झ्याल र ढोकाहरू बनाइन्छ ताकि बाहिरको चिसो भित्र नछिरोस्। परम्परागत ज्ञानबाट बनाइने यस्ता घरहरू त्यहाँको मौसम, हावापानी, उपलब्ध स्रोत तथा संस्कृति सबै कुरामा आधारित भएर बन्ने गर्छ, जसले गर्दा हरेक ठाउँको घरहरूले त्यहाँको पहिचान देखाउँछ अनि अरूतिर भन्दा फरक डिजाइनको पनि देखिन्छ। जस्तो चितवनको थारू गाउँमा एउटै खालको घर देख्नुहुन्छ जुन माटो र खरबाट बनेको हुन्छ, अनि मुस्ताङमा फरक किसिमको घरहरू देखिन्छ जहाँ चिसो रोक्न बाक्ला माटोका भित्ताहरू र छतमा यसरी दाउराको थाक राखेको देखिन्छ। र यो घाचोकमा पनि सबै घरहरू एउटै शैलीका हुन्छन्, जस्तो स्लेट ढुङ्गाहरूले छाएका भित्ताहरू ढुङ्गा र माटोले बारेका अनि बलियो बनाउन काठको सपोर्टहरू। तर अब बिस्तारै देशका अरू ठाउँहरूमा जस्तै यहाँ पनि परम्परागत शैलीका घरहरू बन्न बन्द भएका छन् र भएकाहरू पनि खाली भएका छन्। जस्तो आसमान गुरुङ घाचोकको सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति हुन्। उनको यो पुर्खौली घरमा अहिले उनको परिवार बस्दैन, यो खाली छ। तर उनले यो पक्की घर बनाएर बस्न थालेपछि भने आफ्नो पुरानो घरको महत्त्व बुझेका छन्।
मेरो पुरानो घर अहिले मैले छोडेको 6-7 वर्ष जति भयो, सब धुले आइसकेको छ। कम्तीमा अब धेरै बाजे 10 वर्ष त्यो घर मान्छे बसेन भने 10 वर्षपछि त्यो घर भत्किन्छ। मलाई त्यो पिर छ क्या, मेरो पुरानो घर कसरी बचाउन पाए हुन्थ्यो भन्ने कुरा छ।
तर उनी अब कसैलाई पक्की घर नबनाउन भनेर भन्न सक्ने पनि अवस्थामा छैनन्।
तिमी के अरे सिमेन्टको घर बनाएर चाहिँ बिल्डिङमा बस्ने, हामीलाई चाहिँ त्यो घर नभत्काउँ भन्ने भनेर आएर मान्छे त अहिले त पोजिटिभ कुरोको पनि कम्प्लेन आउँछ, नेगेटिभ कुरोको त झन् आउने नै भयो।
उनले अहिले आफ्नो गल्ती बुझ्दै गए पनि उनकै गल्ती अहिले गाउँभरि पनि दोहोरिन थालेको छ। अलिअलि गर्दै परम्परागत घरहरूले स्वरूप फेर्दैछन्।
अब हालिदिनपछि त यी घरहरू त त्यो हामीले बिन्दावासिनभन्दा भैरम टोलतिर देखिन्छ नि, ढलान घरमा यसो इँटाको त्यो पुरानो घर जस्तो देखिने नि।
अनि अब बाँकी भएका घरहरू पनि कति समयसम्म रहन्छन् भन्ने टुङ्गो छैन। तर यस्तो किन भइरहेको छ? यसको उत्तर पनि घाचोकमै पाइन्छ। यो गुरुङहरूको बाहुल्यता भएको गाउँ हो। यहाँ भएका कयौँ मानिसहरू वर्षौँदेखि ब्रिटिस लाहुरे भए। यीमध्ये धेरै विदेशमै रहे वा पोखरा काठमाडौँतिर घर बनाएर सरे, जसपछि यहाँ भएका घरहरू खाली भएका छन् र जब यस्ता घरहरूमा मानिस बस्दैनन् तब ती कमजोर हुन्छन्।
हो, अहिले पछिको चरणमा हामीले छोडेपछि यो धुले खाएको भनेको यो सबै धमिराले खाएपछि यो त्यो भएर चाहिँ मलाई चिन्ता लाग्छ। यो अब 8-10 वर्षपछि यो कुहिएपछि त यसको लोड त यसले धानेको छ। अहिले लगभग 12-15 वर्षदेखि भयो यहाँ आगो बाल्न छोडेछ। म कहिले कहिले आएर यसो बाल्छु, त्यतिले चाहिँ नपुग्दो, पर्याप्त नहुँदो रहेछ।
अनि पहिले मानिसहरू प्राय कृषिमा आश्रित थिए। यस्तोमा बाली लगाएर वा थन्काएर पर्याप्त समय बस्थ्यो, जसले गर्दा घर बनाउन चाहिने काठ ढुङ्गा जम्मा गर्न समय हुन्थ्यो।
लाग्थ्यो होला नि, अब हिँड्न नसक्दा दिनभरि नै लाग्छ त।
है।
अहिले पहरदेखिको भारी बोकेर आउँदाखेरि यहाँ 5 बजे 6 बजे आइन्थ्यो ऊ जमानाको कुरा। चिप्ले ढुङ्गाबाट बगरबाट 5 बजे 6 बजे यहाँ आइपुगिन्थ्यो।
तर अहिले मानिसहरू कृषि बाहेक पनि अरू व्यवसाय र जागिरमा आबद्ध छन्। यस्तोमा पहिले जसरी महिनौ लगाएर अनि दुःख गरेर काठ अनि ढुङ्गाको व्यवस्था गर्न सबैसँग पर्याप्त समय अनि जाँगर छैन।
अनि यहाँ लगभग हरेक घरबाट कोही न कोही वैदेशिक रोजगारीका लागि विदेशमा छन् वा सहर गएका छन्। अनि गाउँमा राम्रो स्कुल र कलेजहरू नहुँदा अहिले सानै उमेरदेखि नै पोखरादेखि काठमाडौँसम्म पढ्न जान्छन्।
केटाकेटी नेपालै नबस्ने कन्सेप्ट आइसक्यो, कसरी हुन्छ जाने बाहिर। त्यो भएर अहिले अब मेरो 3टा छोराछोरी, एउटा बेल्जियम छ, दुईवटा पढ्दैछ। पढ्ने मान्छेहरू नि आउँदैनन्, पोखरा बस्ने मान्छे यहाँ सिद्धिमिति आउँदैन। ए आइज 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 न यार, कहिले कहिले त हेर्न मन लाग्यो मलाई भन्नुपर्छ भनेपछि यिनीहरूलाई यो घरको नि माया रहन्छ।
यसरी अब पहिले जस्तै महिनौसम्म आफैले दुःख गरेर घर बनाउने मानिसहरू पनि छैनन्। अनि अर्कोतिर नेपालमा वन जङ्गलमा सजिलै रुखहरू काट्न र ढुङ्गा निकाल्न पाइँदैन।
अब रुख पनि यस्तो भयो सुन्नु, अब यहाँ वरिपरि काट्न पाइन्न, वरिपरिको काठ काम लाउन्न। अब यहाँ कोही देउता थान भनेको छ, कोही केही भनेर त्यो आफ्नो आफ्नो एरिया छुट्याएको छ। अब टाढा गएर काठ ल्याउनु फेरि गाडी जाने ठाउँ भए सुविधा हुन्थ्यो, गाडी जान्न।
अझ यो घाचोक अन्नपूर्ण संरक्षित क्षेत्र एक्यापमा पर्छ, त्यसैले थप कडाइ त हुने नै भयो।
पुरै गाउँलाई पुऱ्याउने खाने ढुङ्गा यहीँ छ।
ए हजुर।
अहिले चाहिँ नि त्यसलाई चाहिँ अलि यो एक्यापको समस्याले गर्दा त्यो खाने पनि बन्द भयो।
तर एक्यापको आयोजना प्रमुख डाक्टर रबिन कडरियाको अनुसार स्थानीयवासीको घर बनाउन चाहिने सामग्री लिन कुनै रोकटोक हुँदैन।
जङ्गलको काठ काट्न पाउनुहुन्छ उहाँहरूले, त्यो समुदायले समिति भन्ने हुन्छ, त्यसले तोकेको शुल्क त्यो बजारको मूल्यभन्दा नि कम छ, त्यो शुल्क तिरेर उहाँहरूले चाहिँ मजाले काठ प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। र अहिले हामीले पछिल्लो समय विशेष गरी होटेलहरूलाई पनि काठ नै प्रयोग गर्नुहोस् भनेका चाहिँ छौँ। कुनै समस्या छैन स्थानीय काठ प्रयोग गर्नको लागि। बाहिर बेच्न समस्या छ, यहीँका स्थानीयले घरहरूमा काठ ढुङ्गा प्रयोग गर्न कुनै पनि समस्या छैन।
तर यसको लागि प्रक्रियामा भने जानुपर्छ, जसलाई स्वीकृत हुन लामो समय लाग्न सक्छ। अनि स्वीकृति पाए पनि काठ ल्याउन भने सजिलो छैन।
त्यो मान्छेले अब आरोले चिर्न पर्यो, त्यहाँबाट पाटा हान्न पर्यो, सट्टै मुढो ल्याएर मिसिनमा हालिदिनु पाए पो मिसिनले एकैछिन खरखर पार्छ, सहिलो हुन्थ्यो। जमाना त्यस्तो आइसक्यो क्या।
यसरी एकातिर परम्परागत शैलीको घर बनाउनु पर्दा महिनौसम्म आफू नै लाग्नुपर्ने हुन्छ, अनि अर्कोतिर कन्क्रिटको घर बनाउँदा भने एक फोन कलमा नै इँटादेखि सिमेन्ट अनि ढुङ्गासम्मका सामग्रीहरू घरमा नै आइपुग्छ।
फोर्ने मान्छेहरू भएनन्, फोर्ने मान्छे नभएपछि एक एप लागु भयो, एक एप लागु भएपछि फेरि ढुङ्गाको पुर्जी भन्ने के भन्ने थाले। त्योभन्दा यता खोलो खोल्यो, खोलोबाट सर्लक्कै ट्र्याक्टर ल्याइदिनु भयो।
अनि मिस्त्री र मजदुरहरूले पनि इँटा र सिमेन्टबाट सहजै घर बनाइदिन्छन्, तर ढुङ्गा र काठबाट घर बनाउनु एकदमै धेरै समय र मेहनत लाग्ने काम हुन्छ।
दिनमा हामीले यस्ता ढुङ्गा बढी कुट्यो भने 15-16 ढुङ्गा पनि कुटिन्न है। तपाईँको यस्तो इँटा लगायो भने त हामीले 1000-1500 इँटा लाइन्छ त। अनि
त्यसैले मजदुरहरू पनि परम्परागत घरभन्दा पनि कन्क्रिटकै घर बनाउन सहज मान्छन्। उनी मोरङको लक्ष्मी मार्गबाट घाचोकमा बसेर कन्क्रिटको घर बनाउने काम गर्छन्। तपाईँ चाहिँ बढी चाहिँ कन्क्रिटको काम गर्नुहुन्छ, कन्क्रिटको घरहरू बनाउने कुरा।
हजुर हजुर, कन्स्ट्रक्सनमा सबै हो क्या, टाइल भयो, मार्बल भयो होइन, सबै।
यहाँ बसेर घर बनाउन थालेको पनि 4 वर्ष भइसक्यो। घाचोक आउनुभएको चाहिँ कति भयो?
घाचोक आएको 2-3 वर्ष भयो।
2-3 वर्ष। 2-3 वर्ष, 4 वर्ष चाहिँ यो गरिरहनु भएको छ तपाईँले।
4 वर्ष भयो। हजुर।
अर्कोतिर ढुङ्गा खानीमा राम्रो सिप भएका ढुङ्गा तयार पार्ने मानिसहरू पनि अहिले हराइसके।
अब पहिलाको खानी चलाउन सक्ने खालको बुढाहरू पनि सबै सिद्धिए। अहिलेकाहरूले गर्दै गर्दैन।
बन्द गरे खानी, अब खानी बन्द गरेपछि खोलाबाट ल्याउनु धेरै राम्रो ढुङ्गा आउनु, तपाईँको यस्तो स्पेसल ढुङ्गा पाउन्न।
अनि युवाहरूको लागि पहिले जसरी खानीमा जोखिम र अप्ठ्यारोमा काम गरेर थोरै पैसा कमाउनुको साटो विदेश जानु नै उपयुक्त अप्सन भएको छ।
तपाईँको अहिले विदेश अब कोरिया जानेले अहिले महिना 3 लाख 4 लाख खान्छ भने यहाँ त्यो ढुङ्गा फोरेर त 3-4 लाख त आउन्न, आउँछ त नि। दिनको 1000 रुपियाँ बस्नु पनि गाह्रो हुन्छ त।
यसले गर्दा खानीमा पहिले जसरी ढुङ्गाहरू निकाल्न सकिँदैन। यहाँ भएका खानी पनि बन्द छन्।
यो दुईवटा खानी चलाउन सक्यौँ भने हामीले चाहिँ नि जस्तै अब यो मार्बल सार्बलहरू पनि के भन्थ्यो टाइलहरू युज नगरिकन यो गर्न सक्यौँ भने अब आय आर्जनमा पनि जोडिने र राज्यलाई पनि राजस्व आउने काम हुन्थ्यो।
अनि काठ ल्याउन पनि हप्तौसम्म जङ्गलमा गएर उपयुक्त रुख छान्नु पर्यो, काट्न पर्यो र बोकेर गाउँसम्म ल्याउनु पर्यो।
सम्झिँदाखेरि जान 3 घन्टा, आउन 3 घन्टा, 6 घन्टा त लगाइहाल्ने भयो।
यो काम गर्न अहिले गाउँमा मान्छे नै छैनन्, जसले गर्दा ढुङ्गा, माटो र काठको परम्परागत घर बनाउनको लागि कसैले सोध्छ भने पनि सामग्री जुटाउन नै गाह्रो हुन्छ र जुटाउन सके पनि त्यो निकै महँगो पर्छ। यसले गर्दा अहिले नयाँ घर बनाउन मात्र होइन, पुरानो घरलाई मर्मत गर्न पनि ढुङ्गा र काठ पाउन गाह्रो छ। ए पुरानो ढुङ्गा किन्छु भन्दा पनि महँगो भयो।
एकदम महँगो पर्छ।
जस्तो यो घरमा पनि जब कोठा थप्नु पर्यो तब उनीहरूले यसका लागि कङ्क्रिट ब्लक छाने।
हजुर,
यो चाहिँ किन जस्तो ब्लकबाटै बनाउनु भयो तपाईँले यो चाहिँ?
यो अहिले त जमानै त्यस्तै भयो नि, अब यो छिटो र छरितो
सहजै ढुङ्गा पाउनु भएको भए होइन, यहीँ ढुङ्गा पाएको भए, यहीँ सबै कुरा पाएको भए पनि तपाईँ यही ब्लककै घर बनाउनुहुन्थ्यो कि ढुङ्गाकै घर बनाउनुहुन्थ्यो?
होइन, सहज तरिकाले ढुङ्गा पाउने भने त ढुङ्गाको नै बनाइन्थ्यो नि, ढुङ्गाकै गाह्रो ढुङ्गाकै छाना।
यस्तै उनले आफ्नो ढुङ्गाको घर छोडेर कङ्क्रिटको घर बनाएकी छिन्। उनलाई पुरानो शैलीको घर मन नपरेको धेरै कारणहरूमध्ये एउटा भनेको माटो लिनको लागि टाढा जानुपर्ने कारण पनि हो।
त्यो माटो खन्नाले टाढा जानुपर्ने के यहाँ माथि सरीपाखा भन्दा नि अझै माथि नै जानुपर्छ।
कति पर? कति हिँड्दा कति बेर लाग्छ त्यहाँ पुग्दाखेरि?
लाग्छ 1 घन्टा बढी लाग्छ नि।
1 घन्टा हिँडेर जानु पर्यो। अहिले यो गाउँको घरहरूमा जे भत्किन्छ त्यो ठाउँमा कङ्क्रिटका वा बाहिरका सामानहरूले संरचना थपिन्छ, जस्तो घरका छतका ढुङ्गाहरूलाई जस्ता पाताले रिप्लेस गर्छ। ए भनेको यो घरको छत पुरानो भयो भनेर अनि टिन लगाउने गर्यो।
टिन लगाइयो।
र जब यो रेनोभेट गरिन्छ घरहरूलाई, यो घरहरूको यो ढोकाहरू पनि चाहिँ यस्तो रेडिमेड ढोकाहरूले चाहिँ रिप्लेस गरिन्छ। पहिले यहाँनिर काठका ढोकाहरू हुन्थे, बलिया ढोकाहरू हुन्थे। तपाईँले यहाँ पछाडि पनि हेर्नुभयो भने काठका घर ढोकाहरू छन्, तर यहाँ भने अब चाहिँ यो सबै रिप्लेस भइरहेछन् यस्ता खालका रेडिमेड ढोकाहरूले गर्दाखेरि। र यो ढोकाहरू किनेर ल्याउनु पर्यो, स्थानीय स्तरमा प्रयोग भएका र स्थानीय स्तरमा बन्ने कुराहरू यो रहेनन्। अनि माटो लिन जाने समस्याले गर्दा माटोहरूमाथि प्लास्टर गर्न थालिएको छ।
बाहिर नि सिमेन्टी भयो, अब घर लिप्ने कोही माटो लिन जाने मान्छे नपाइने हो र यहाँ ढलान हरेपछि त्यो भित्रको गाह्रो नि ढलान हरे पोत्न नपर्ने उपाय के त्यसो हरेको के।
हजुर। ए ए ए अनि सक्नेहरूले त पुरै घर नै भत्काएर वा छोडेर कन्क्रिटको नयाँ घर बनाउँदैछन्। यो किन पनि हुँदैछ भने नेपालमा बाँस, काठ वा माटोका घरहरूलाई अझै पनि गरिबले बनाउने घर भन्ने दृष्टिले हेरिन्छ। कन्क्रिटका घर आफूले पैसा कमाएको वा सम्पन्न भएको देखाउने एउटा स्ट्याटस सिम्बोल पनि भएको छ।
कमाउन सक्नेलाई अहिलेको फेसन अनुसारको होला कि नि, अब
देखाउन मात्रै हो त, तर घाचोक वा नेपालमा मात्र होइन, यो रिसर्च अनुसार एसियामा नै अर्बनाइजेसन र मिडल क्लास लाइफस्टाइल बढेसँगै इँटा र कन्क्रिटका घरहरू बढ्न थालेको छ।
देखाउनलाई होला नि।
पछिल्लो समय घाचोकमा बनेको यो एकमात्र परम्परागत घर हो। हामीले ढुङ्गाको घरको कुरा गरिरहँदाखेरि हामी अहिले माछापुच्छ्रे गाउँपालिकाको मेयर साहबको घरमा छौँ र उहाँले भर्खरै एउटा सुन्दर घर बनाउनु भएको छ ढुङ्गाबाट नै। यो घरले अरूलाई पनि परम्परागत घर बनाउन प्रोत्साहन गर्नुपर्ने हो, तर यसको लागत यति धेरै छ कि यसले जो कोहीको सातो खाइदिन सक्छ।
मैले त एकमुष्टै हिसाब गरेको थिएँ कि खासै त्यो छुट्टै छुट्टै गरेन, लगभग मैले यो फिनिसिङ गर्दाखेरिसम्म लगभग 3 करोड जति लाग्यो।
3 करोड लाग्यो।
कङ्क्रिटको बनाएको भए जस्तो ढलान गरेर बनाउने 1 करोड जतिसम्म त बनिहाल्थ्यो होला।
सस्तो हुन्थ्यो। सो जस्तो यो घर बनाउँदाखेरि चाहिँ मेटेरियलमा बढी पैसा लाग्यो कि मान्छेको जनशक्तिमा बढी पैसा लाग्यो?
यो मेटेरियलमै बढी लाग्यो नि, यो काठमै लाग्यो पुरै। यो सालको काठ मैले चितवनबाटै मगाएर पुरै यो गाभ एकदम छिपिएको काठ, यो काठमै धेरै लगानी भयो। र
अहिले कन्क्रिटका घरहरूप्रति आकर्षण बढ्नुको अर्को कारण भनेको कन्क्रिटका घर ढुङ्गा, माटो र काठको घरभन्दा बलियो हुन्छ भन्ने भ्रम पनि हो।
ढुङ्गाको भन्दा यो बलियो हुन्छ जस्तो लाग्छ कि।
ढुङ्गाभन्दा बलियो। अब म यसलाई भ्रम किन भनिरहेको छु भन्ने बुझ्नको लागि यो भिडियो हेर्नुहोस्।
यस्तो भयो तपाईँको भने भूकम्प आयो भने त्यो ढुङ्गा अब यिनीहरू हल्लाइन्छ, हल्लिएपछि भित्र सिमेन्ट हालिन माटो हाल्ने हो, माटो हालेपछि त्यो चर्किन्छ भत्किन्छ। अब यस्तो पिल्लर हालेपछि अब तपाईँहरूको केही हुने भने बिम पिल्लर भएपछि
उनले सुरुमा ढुङ्गा र काठको घर कमजोर हुन्छ भनेर भन्छन्, तर फेरि कुरा गर्दै जाँदा उनी आफै बसिरहेको ढुङ्गा माटोका घर पनि वर्षौँदेखि जस्ताको त्यस्तै रहेको भनेर रियलाइज गर्छन्। तर यहाँ त 100-150 वर्ष पुराना ढुङ्गा घरहरू पनि छन् नि त।
छन् हामी बसिराखिन्छ अब।
अनि त्यसो हुँदा त बलियो बलियो हुन्छ भन्ने त कुरै भएन नि, त्यो त भत्काउँछ भन्ने त बुनै भएन नि, त्यो त मेन्टेनेन्स गर्नु पर्यो होइन।
पऱ्यो
त्यो
अब हामी अब हजुरबाले बुढा हजुरबाले बनाएको घर बसिराखिन्छ अब भनेपछि अब
ढुङ्गाले छानेकै घर, ढुङ्गाले गरेको घर,
ढुङ्गाले छाएको, ढुङ्गाकै गाह्रो, माटोले लिपिएछ।
र यही सोच युवा पुस्ताहरूको पनि छ।
पुरानो भन्दा नयाँ घर अलि बलियो पनि हुन्छ, किनभने भूकम्पहरूले झ्याप्प उस गर्न पनि सक्दैन। पुरानो घरहरू ढुङ्गा र माटोले बन्ने भएको हुनाले अब झ्याप्प भुइँचालोहरू आए पनि अलिक डर हुन्छ। नयाँ घरहरूमा त्यस्तो हुन्न।
खास गरी 2072 सालको महाभूकम्पपछि धेरै पुराना घरहरू भत्किएका दृश्यले यो सोचलाई अझ बलियो बनायो। त्यो बेला भूकम्पले 6 लाखभन्दा बढी परम्परागत घरहरू भत्कायो, गाउँहरू खाली भए र त्यसपछि मानिसहरू डराए। माटोको घर असुरक्षित हुन्छ, कन्क्रिट नै बलियो हो भन्ने धारणा फैलियो, तर वास्तविकता भने अलि फरक थियो। विज्ञहरूको अनुसार यति धेरै क्षति ढुङ्गा माटोको घर भएकाले होइन, नन इन्जिनियर्ड र कमजोर तरिकाले बनाइएका घरहरू भएकाले थियो। किनभने कुनै संरचना किन बलियो हुन्छ भन्ने कुराको पछाडि इन्जिनियरिङ र विज्ञान हुन्छ। कन्क्रिटका सामान्य घरहरूको आयु 40देखि 50 वर्षको हुन्छ। राम्रोसँग बनाइएको पुल जस्ता संरचनाको आयु 100देखि 120 वर्षसम्मको हुनसक्छ। तर समय समयमा मेन्टेनेन्स र रेट्रोफिटिङ गरिरहेको कन्क्रिट संरचनाहरू भने लामो समयसम्म पनि टिक्न सक्छ।
अनि फेरि कमसल सामग्री प्रयोग भएका वा राम्रोसँग रेसियो नमिलाएका, इन्जिनियरिङका मापदण्डहरू फलो नभएका संरचनाहरूको आयु भने निकै कम हुन्छ। र यही कुरा ढुङ्गा, काठ र माटो जस्ता सामग्रीका संरचनाहरूमा पनि लागू हुन्छ। राम्रोसँग बनाइएका र मेन्टेनेन्स भएका संरचनाहरू शताब्दीसम्म पनि टिकेका छन्। जस्तो भेनिस सहर, यो पुरा सहर नै समुद्रमाथि काठको संरचनामा अडिएको 1600 वर्षभन्दा पुरानो भयो। अनि चीनको ग्रेट वाल, जसमा चुन, भातको माड र माटो प्रयोग गरेर बनाइएको खण्ड पनि 1500 वर्षभन्दा लामो समयदेखि अझै पनि अडिएको छ। यसले पनि काठ, माटो लगायतका सामग्रीका संरचनाहरू अरू कुनै सामग्रीभन्दा कमजोर हुँदैनन्, मात्र त्यसलाई बनाउने तरिका र शैलीले फरक पार्छ भन्ने देखिन्छ। हुन त परम्परागत घर भए पनि हाम्रा पुर्खाहरूले राम्रोसँग बनाएका घरहरूको इन्जिनियरिङ मिलेको हुन्थ्यो। जस्तो यो घर हेर्नुहोस्, यसमा काँटी वा फलामको प्रयोग गरिएको छैन, तर काठबाट नै यसरी घरलाई सपोर्ट दिएको छ कि यो पुरानो घर पनि बलियोसँग उभिएको छ। यस्तै यो घर पनि 80 वर्षभन्दा पुरानो घर हो।
तपाईँ 85 वर्ष हुनुहुन्छ, त्योभन्दा अगाडि बनेको घर हो भनेको 85 वर्षभन्दा पुरानो भइसक्यो।
घाचोकमा नै अहिले यस्ता पुराना घरहरू अझै बलियोसँग उभिएका छन्।
इँटाभन्दा त यो ढुङ्गाकै बलियो हुन्छ नि। जस्तै अब यहाँ हाम्रो कति 100-150 वर्षको घरहरू छ पुरै त्यो माथि माथि गुरुङ गाउँ बस्तीतिर सबै यो ढुङ्गाले बनाएको घर।
यसरी नै राम्रोसँग बनाइएका धेरै परम्परागत घरहरूले कैयौँ ठुला भूकम्पहरू पनि सहेका छन्।
हजुर, कट्यो कट्यो,
भनेपछि 50 वर्ष कट्यो यो घरको, कट्यो। अनि त्यो 50 वर्षमा बिग्रिने ओर्ने केही भएको, त्यस्तो केही भएको छ कहीँ बनाउने केही भएन छैन, ठडिरहेछन्।
केही भएन केही।
भुइँचालो पनि थामे, भुइँचालो पनि थामे।
हजुर, पैदल पनि थाम्यो।
नेपाल जस्तो भूकम्पको जोखिम भएको देशमा परम्परागत निर्माण शैली केवल संस्कृति मात्र होइन, एउटा विज्ञान पनि थियो, जसलाई संसारभरका वैज्ञानिकहरूले पनि मान्यता दिएका छन्। जस्तो नेपाली टाइम्सको यो रिपोर्ट अनुसार the National Society for Earthquake Technology र युनाइटेड स्टेट जियोलोजिकल सर्वेका विज्ञहरूले समेत नेपालका परम्परागत घरहरूको डिजाइन नै भूकम्प सहन सक्ने गरेको हुन्छ भनेर बताएका थिए। र यही परम्परागत डिजाइनहरूलाई आधार बनाएर नेपाल सरकारले पनि कसरी यस्ता परम्परागत घरहरूलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भनेर डिजाइन क्याटलगहरू नै जारी गरेको छ। घाचोकको माछापुच्छ्रे भिलेज इनको यो परम्परागत शैलीको घर बनेको करिब 56 वर्ष भयो। अहिले यसलाई अझै बलियो बनाइराख्नको लागि रेट्रोफिटिङ र ट्रिटमेन्ट गरिएको छ।
अनि फेरि यसलाई हामीले त्यो किरा मार्ने केमिकलहरू ट्रिटमेन्ट गरेर अनि यसलाई सेम पहिलाकै कलर के जो आगोले कालो बनाउँथ्यो नि त्यही कलरमा राखिदिएको हामीले।
ट्रिटमेन्ट गरियो, हजुर हजुर, ए हजुर, बस यसमा ट्रिटमेन्ट, यो काठमा ट्रिटमेन्ट गरियो।
हजुर हजुर।
अब अरू अरू कुराहरू के के गरियो यसमा चाहिँ, जुन जोगाउनको लागि पछि यो नबिग्रियोस् भन्नको लागि?
अरू अनि हामीले माथि यो यसलाई पनि हामीले फेरि यो ढुङ्गा त हेभी वेट छ ढुङ्गाले छाएको, अनि यसलाई फेरि हामीले फलामको सपोर्ट कवचको त्यो सपोर्ट लगाएको छ नि हेर्नु न माथि।
हजुर हजुर हजुर, अँ ए ए ए रेट्रोफिट जस्तो गरियो त्यहाँ। हजुर, अँ जाउँ त, हुन्छ। जस्तो यो सपोर्टहरू हालियो यहाँ, यो फलाम भयो यहाँ, यो फलाम, हजुर।
हजुर हजुर, यो हालियो, यो हालियो।
अनि यो घर पनि धेरै समयसम्म खाली रह्यो। त्यसपछि घाचोकमा योगा आश्रम स्थापना गर्न आएका स्वामी आनन्दले यो घरलाई मर्मत गरेर बस्न लायक बनाउँदैछन्।
हामीले यो वर्क गरिरहेको छौँ कि अब हामीलाई एक हप्ता भयो यता चाहिँ सरेको। हामीले रेनोभेसन काम चलिरहेको छ, सबै दाइहरूले हेल्प गरिराख्नु भएको छ।
उनीहरूले आफू बस्नका लागि परम्परागत घर छान्नुमा पनि विशेष कारण छ।
पहिलेदेखि नै थियो कि हामी चाहिँ अब माटो ढुङ्गाले बनेको घरमा, किनकि त्यो हेल्दी हो नि त। अब।
नेदरल्यान्डबाट आएका बेन्जामिन पनि हामी पुग्दा त्यही घरमा रङ लगाउँदै थिए र उनलाई पनि नेपालका यस्ता परम्परागत घरहरूले आकर्षण गरेको छ।
I feel it's very important to keep the old because it was built with more patience and passion and trust, I would say, to really put the energy in a house, in a place. And I think it's very important to keep that.
हुन पनि यो घर कति सुन्दर थियो भने घरभित्रै यसरी गौथलीले गुड बनाएको थियो अनि उनीहरूले त्यसलाई नहटाइकन संरक्षण गरेका छन्। यो घर पुरानो शैलीका भएकाले अहिले यसको खम्बा र सपोर्टहरूमा नयाँ काठले रेट्रोफिट गरिँदैछ। तर फेरि यो स्वामी आनन्दको घर र यो माछापुच्छ्रे इनको घर ढुङ्गा, माटो अनि काठको भर भएर मात्र यसको मेन्टेनेन्स गर्नु परेको पनि होइन। कन्क्रिटकै संरचनाहरूलाई पनि पुरानो भएपछि लड्न नदिन वा बलियो बनाउनको लागि यसरी नै रेट्रोफिटिङ गर्नुपर्ने हुन्छ। अनि संस्कृति जोगाउने नाममा केही भइरहेको छ भने त्यो यस्ता शालिगहरू बनाउने काम भइरहेको छ। कतै सुन्तलाको शालिग, कतै गुराँसको शालिग, कतै शङ्खको, त कतै के को अनि कतै के को शालिग। तर जहाँ पनि यस्ता सांस्कृतिक संरक्षण भएका छन् तिनमा भने परिवर्तन देखिएका छन्। यसको सबैभन्दा सुन्दर उदाहरण त भक्तपुरमै हो। त्यहाँ मौलिक नेवारी शैलीमा घरहरू बनाउन चाहनेलाई नगरपालिकाले नै इँटा, काठ र झिङ्टी जस्ता सामग्रीमा लाग्ने खर्चको 35% अनुदान दिन्छ। हुन त भक्तपुरमा पनि कन्क्रिट स्ट्रक्चरहरू नपुगेका होइनन्, त्यहाँ पनि समस्या छ। तर पनि भक्तपुरमा भएका स्थानीय नेवारी समुदायले आफ्नो संस्कृतिप्रति जुन लगाव देखाउँछन् र नगरपालिकाले जस्तो सहयोग गर्छ त्यसले भक्तपुरको धेरै ठाउँहरूमा अझै पनि यस्ता परम्परागत शैलीका संरचनाहरू देख्न पाइन्छ र स्थानीय सरकारको तहबाट नै यिनीहरूको संरक्षण पनि भएको देखिन्छ। अब तनहुँको यो बन्दीपुर गाउँ हेर्नुहोस्। 2050 सालतिर बन्दीपुर सुनसान थियो, लगभग खण्डहर हुँदै गइरहेको थियो। कतिपयले त यसलाई भूत गाउँ पनि भनेर चिन्थे। तर 2062 पछि बन्दीपुरलाई फेरि बिउताउने प्रयास सुरु भयो। बन्दीपुर एको कल्चरल टुरिज्म प्रोजेक्ट अन्तर्गत बन्दीपुरको पुनरुत्थान अभियान अगाडि बढाइयो। पर्यटक आकर्षित गर्न पुराना शैलीका जीर्ण घरहरूलाई मर्मत र श्रृङ्गार गर्न थालियो। आज बन्दीपुरमा हजारौँ पर्यटकहरू आउँछन्, त्यो पनि यही शैलीका घरहरूलाई हेर्नको लागि।
पछिल्लो समय बन्दीपुरमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। पुरानो शैलीको घर, शान्त वातावरण, स्वच्छ हावापानी, खर्च पनि किफायती भएकाले आन्तरिक पर्यटकको आकर्षण बढेको हो।
तर फेरि परम्परागत घरहरू बनाउने पर्यटकहरूको लागि मात्र होइन, किनभने तिनीहरू संरचना मात्र होइनन्, हाम्रो संस्कृति र रहनसहनसँग जोडिएका पहिचानको पाटो हो। तिनलाई आधुनिक इन्जिनियरिङको प्रयोग गरेर अझ बलियो र सहजताको साथ निर्माण गर्न सकिने बनाउन सकिन्छ, ताकि निर्माणमा जुन झन्झट छ त्यो कम होस्। प्राकृतिक स्रोतहरूको विनाश नगरी उचित बाँडफाँड र खानीहरूलाई प्रविधि र मेसिनरीको प्रयोग गरी सहज बनाउन सकिन्छ, ताकि तिनमा सहज पहुँच होस् र अभाव पनि नहोस्। अनि परम्परागत घरका केही समस्याहरू, जस्तो पहिलेका घरहरूमा एउटा मात्र कोठा हुन्थ्यो, त्यहीँ नै भान्सा हुन्थ्यो, सबै परिवार सुत्ने ओछ्यान हुन्थ्यो।
पछि बनाएको यो खाटहरू पनि नत्र त भुइँमै तपाईँ गुन्द्री ओछ्याएर सबै सुत्ने, सबै परिवार सुत्ने हो।
सबै परिवार एउटै यही ठाउँमा, सबै परिवार।
बाबामा एकातिर सुत्थ्यो, दाजुभाइ दिदीबहिनीहरू त सँगसँगै सुत्थ्यो क्या हामी त।
हजुर। यस्तोमा प्राइभेसीको समस्या पनि हुन्थ्यो। यस्ता समस्यालाई पनि आधुनिक इन्जिनियरिङबाट सुधार गर्न सकिन्छ, ताकि हाम्रा मौलिक घरहरूले पनि हाम्रो सबै आवश्यकता पुरा गर्न सकोस्। अनि फेरि यो सबै भनिरहँदा कन्क्रिटका घरहरू पनि आफैमा नराम्रो हुन्छन् भन्ने पनि होइन, तिनको पनि आफ्नै विशेषता र आवश्यकता छ। तर हामीले हाम्रो मौलिक कुरा र हावापानी सुहाउँदो निर्माण सामग्रीबाट बनाउने शैली भने बिर्सनु हुँदैन, किनभने यो घरहरू हराउँछन् भने तीसँगै हाम्रा कैयौँ यस्ता परम्पराहरूको साथै हाम्रो अस्तित्व पनि हराउँदै जानेछ। यो मेरो पछाडि यो स्वागत गेट छ र यो स्वागत गेटमा लेखेको कुरा सुन्नुहोस्। शास्त्र हराए परम्परा हराउँछ, परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व हराउँछ। र यो गेटले भने जस्तो ठ्याक्कै विपरीत हामीले यहाँ देखिरहेका छौँ। यहाँको संस्कृति, यहाँको परम्परा मासिरहेको छ, यहाँका परम्परागत घरहरू हराइरहेका छन् र जसले गर्दाखेरि यहाँको मानव अस्तित्व पनि हराउन सक्छ।